नमस्कार साथीहरू, आज म हजुरहरूलाई देखाउनु छु कि हाम्रो बारीको मकै कस्तो छ। प्रायः जसो हाम्रो गाउँको मकै हेर्दाखेरि यस्तो छ, हेर्नुहोस् पछाडितिर जुन हेर्दै हुनुहुन्छ हाम्रो गाउँको जुन मकै छ, मकैको दृश्यको साथसाथै अब म मकै जुन हाम्रो जुन मकै बिग्रेको छ म हजुरहरूलाई देखाउन चाहन्छु कि हाम्रो बारीको मकै कस्तो बिग्रेको छ। जुन यो खालको मकै छ नि, यस्तो खालको मकै भएको छैन, कस्तो मकै भएको छ म हजुरलाई अहिले देखाउन चाहन्छु। दर्शकबिनहरू, हजुरहरूलाई स्वागत छ डिडिएन मुभिजमा। हजुरहरूलाई यस च्यानलबाट नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ किसिमका जुन एक प्रकारका भिडियोहरू हुन्छ म हजुरलाई देखाउन सक्छु। हजुरहरूलाई यस च्यानललाई माया गरिदिनु होला, यसको साथसाथै यस च्यानललाई सब्सक्राइब गरिदिनु होला म अनुरोध गर्दछु। आउनुहोस्, म हजुरलाई देखाउँछु कि कस्तो छ हाम्रो जुन खेतबारी भनिन्छ गाउँमा। आउनुहोस्। साथीहरू, अहिले नेपालमा लगभग वर्षाको समय भइरहेको छ। विभिन्न देशहरूमा, विभिन्न गाउँहरूमा, विभिन्न सहरहरूमा मनसुन भित्रिएसँगै अहिले विभिन्न ठाउँहरूमा वर्षा हुँदैछ। जुन वर्षासँगै खेतीपातीहरू अहिले धानको बिउ राख्नेदेखि लिएर हरेक खेतीपाती जुन खेतीपातीहरू छ त्यसको लागि हरेक दिनचर्याहरू हुँदैछ। साथै म अहिले हजुरहरूलाई देखाउनेछु कि हाम्रो खेतबारीमा कस्तो भएको छ मकै। आउनुहोस् गएर हेरौँ। यो जुन पुण्यपछि यो पुण्य अघि छरेको मकै हेर्नुहोस् यस्तो भएको छ हाम्रो हालत। मकै छैन यहाँ, खालि घाँसहरू मात्रै छ। यो घाँस खाने हो कि मकै खाने हो, म हजुरलाई देखाउने छु कि उतातिर लगभग पुण्यपछि छरेको मकै कति राम्रो भएको छ। म हजुरलाई जुम गरेर देखाउँछु। यहाँनिर हेर्नुहोस् कति राम्रो मकै भएको छ उतातिर। यहाँनिर चाहिँ हाम्रो दुई तिन घरमा मात्रै नराम्रो मकै भएको छ, हेर्नुहोस्। यहाँनिर मकैको स्थिति हेर्दाखेरि गम्भीर रूपमा हेर्नुहोस्, यहाँनिर पुरै घाँस उम्रिएको छ। यो मकैको सँगसँगै यिनी घाँसहरू जुन घाँसहरू छ बराबर भएको छ। र अहिले घाँस काटेर लगभग गाईबस्तुले दिने अहिले हामी तत्कालै गरिरहेका छौँ। अब हेरौँ मकै कस्तो हुने हो। यहाँ एकदम पातलो भएको छ। यहाँनिर चाहिँ यो भाइको जुन हाम्रो मेरो भाइको कान्छा भाइको जुन यो खेत हो, बारी हो, मेरो चाहिँ तल छ बिचमा, हेर्नुहोस्।
अहिलेको मकै निकै खराब भएको छ। हेरौँ अब के हुन्छ मकै। हाम्रो छिमेकी दाईको पनि यस्तै छ मकै, हेर्नुहोस् यहाँ। अब मकै खन्ने हो कि घाँस काट्ने हो, अब हेरौँ। यस्तो छ यहाँ हेर्नुहोस्, यो मकै सँगसँगै घाँस पनि बराबर रहेको छ। यो हाम्रो गाउँको दृश्य हेर्न सक्नुहुनेछ। उता स्कुल छ, पहाडहरू हेर्नुहोस्। साथीहरू, अहिले म मकै खन्छु, त्यसपछि म हजुरहरूलाई चाहिँ एकछिनपछि भेटघाट गर्दै बिदा माग्नेछु। अहिलेले म लगभग कामसाम निम्जाएर, कामसाम गरेर, काम सकेर म हजुरहरूसँग भेट्ने बाचा गर्नेछु। अवश्य पनि अहिलेलाई यति नै। नमस्कार, बाई बाई।